अब हामी यहाँहरूलाई यस वर्षको राशिको बारेमा जानकारी गराउन गइरहेका छौँ। सर्वप्रथम मेष राशि। मेष राशिको ग्रह गोचर भने यस वर्ष तपाईँको समग्रमा राम्रो छ। राजनीतिक कर्मीलाई बाहेक अन्य क्षेत्रका लागि अत्यन्त शुभ छ र दशम स्थानमा नीचभङ्ग राजयोग बनाएर बसेका छन् शनि र बृहस्पति, र जसका कारण मान सम्मान मिल्न सक्ने अनि वैदेशिक क्षेत्रमा लाभ हुन सक्ने, बौद्धिक कार्यबाट सफलता मिल्ने र सँगसँगै जोस र जाँगर बढ्ने नयाँ कामहरू आरम्भ हुने योग छ। तर भाद्र 25 गते पछाडिको समय भने स्वास्थ्यमा अलिकति बाधा आउन सक्ने देखिन्छ। त्यसैले त्यस पछाडि चाहिँ यहाँहरूलाई विश्वास लागेको खण्डमा ओम राम राहवे नमः भन्ने मन्त्रको जप गर्नुभयो भने बेस हुन्छ। वृष राशि। वृष राशिको लागि 9 वर्ष 2077 समग्रमा राम्रो छ। तर साउन 21 पछाडि मङ्सिर 1 गतेभन्दा पहिलेको समय अलिकति प्रतिकूल छ, किनभने अढैया शनि दोहोरिएर आउनेछन्। र अन्य समयमा भने भाग्य थानमा बलवान भएर बसेको शनि बृहस्पति, जसले भाग्यलाई मजबुत बनाउनेछ। राशिमा बसेको शुक्रले ज्ञान विज्ञानमा र प्रेममा सफलता बनाउनेछ र सँगसँगै वैवाहिक बन्धनमा बाँधिने, पति पत्नी बीचको सम्बन्ध राम्रो रहने अनि व्यावसायिक रूपले सम्पूर्ण क्षेत्रमा सफलता प्राप्त गर्दै आर्थिक लाभ प्रशस्त गर्न सकिने योग भए पनि साउन 21 गतेदेखि मङ्सिरको 1 गतेभन्दा अगाडिको समयमा चाहिँ स्वास्थ्य बाधा र आर्थिक कठिनाइहरू नगद कारोबारमा फहने सम्भावना रहन्छ। त्यो समय सचेत रहनुहोला र यदि विश्वास भएमा ओम सम शनिश्चराय नमः भन्ने मन्त्र जप गर्नुहोला। मिथुन राशि। मिथुन राशिको वर्षारम्भ अति दुखद छ। कठिनाइहरू धेरै आउनेछन्, अनावश्यक तनावले सताउनेछ। त्यसै गरी तपाईँको राशि स्थानको मालिक बुध हो, बुध नीच भएर बसेका छन्, त्यही मन अत्यन्त अशान्त रहने। अनि त्यसै गरी राशिमा राहु बसेका छन्, जसले गर्दा उच्च रक्तचापहरू बढ्न सक्ने र आठौँ स्थानमा शनि बृहस्पति स्वास्थ्यमा बढी बाधा, दशमेशको समेत नवमेशको समेत अवस्था अष्टम स्थानमा रहेकोले राजनीति, नोकरी अनि सामाजिक क्षेत्र, पिता पुत्रको सम्बन्ध अत्यन्त नकारात्मक रहने, राजनीतिमा भएको पद भए पदच्युत हुन सक्ने र पद प्राप्तिको तर्खरमा भए त्यो अवस्थामा चाहिँ विघ्न बाधाहरू धेरै आउनेछन्। संयमित र सजग रहनुहोला र राजनीतिक सम्बन्धी कुनै पनि महत्त्वपूर्ण निर्णय गर्दा श्रावण 21 गतेदेखि पछाडि आश्विन कार्तिकको 30 गतेभित्र गर्नुभएको खण्डमा तपाईँलाई केही लाभ मिल्न सक्नेछ। अन्य समय बढी खराब छन्। त्यसैले ओम सम शनिश्चराय नमः, ओम ब्रीम बृहस्पतये नमः भन्ने मन्त्रको जप गर्नुभयो भने राम्रो हुने छ भनेर सल्लाह दिन सकिन्छ। कर्कट राशि। कर्कट राशिको लागि भने 2077 साल विशेष गरेर मध्यम रहनेछ। षष्ठ भावमा केही समय बृहस्पति शनि रहनेछन्, अन्य समय सप्तम भावमा रहनेछन्। बाह्रौँ भावमा रहेको राहु भाद्र 25 गते एकादश भावमा जानेछन्, जसले गर्दा आर्थिक रूपमा सबल र सम्पन्न बन्न सकिनेछ। त्यसै गरी राशि स्वामी चन्द्रमा वर्षारम्भको दिन आठौँमा रहे पनि क्षणिक ग्रह हो र तृतीय भावको मालिक तपाईँको बुध ग्रह हो, त्यो बलिया छन् र तिनले पराक्रम वृद्धि गर्नेछन्। चतुर्थ भावको मालिक एकादश स्थानमा मित्र, महिला मित्रको विशेष सहयोगमा आर्थिक लाभ गर्न सक्नुहुनेछ भने वैदेशिक व्यापारमा, विदेश यात्रामा, वैदेशिक शिक्षा आर्जन गर्नमा, छात्रवृत्ति प्राप्त गर्नमा, वैवाहिक सम्बन्धमा बाँधिनमा र प्रेममा सफलता पाउनको लागि शुभ र सकारात्मक र राजनीतिक क्षेत्रमा पनि विशेष लाभ मिल्ने वर्ष भए पनि श्रावण 21 गते पछिका मङ्सिरको 1 गतेसम्मको समय अलि प्रतिकूल छ। त्यो समय संयम रहनुहोला, अरू बेला राम्रो रहनेछ। सिंह राशिको लागि 2077 साल वर्षारम्भमा शत्रु वृद्धि, काममा बाधा, जस्तै भाग्येश ग्रह तपाईँको बृहस्पति हो, त्यो गएर छैटा स्थानमा गएर बसेका छन्। अनि द्वितीय भावको मालिक तपाईँको बुध ग्रह नीच भएर आठौँ स्थानमा गएर बसेका छन्। अनि तपाईँको बाणीलाई अरूले खण्डन गर्ने, मनलाई अशान्त बनाउने, शत्रुले त्यही मौका छोपेर तपाईँको पद प्रतिष्ठा गिराउने, अनि स्वास्थ्यले पनि तपाईँलाई पीडा दिने, अनि दुर्घटनाले शरीरमा खुट्टामा ठुल्ठुलो चोटपटक लाग्न सक्ने सम्भावनाहरू बढी देखिन्छ। अनि धातु रोग अथवा मूत्रविकार सम्बन्धी समस्याहरू आउन सक्छ। तर पनि भाग्य भावमा तपाईँको गएर बसेका छन् सूर्य राशि स्वामी भएर, जसले गर्दा भाग्य अलिकति बलियो देखिन्छ। दशम भावमा शुक्र रहेको हुँदा प्रयत्न गर्दा तपाईँले राजनीतिमा, व्यवसायमा, बौद्धिक क्षेत्रमा श्रावणको 21 गते पछाडि मङ्सिरको 1 गतेभित्र गरेका निर्णयहरू बढी फलदायी रहनेछन्। अन्य समयमा तपाईँले बढी प्रतिस्पर्धा गर्नुपर्नेछ। कन्या राशि। कन्या राशिको लागि 9 वर्ष 2077 समग्रमा राम्रो रहनेछ। शत्रुसँग सतर्क हुनुपर्नेछ। राशि स्वामी बुध गएर सप्तम भावमा नीच भए पनि राशिमा उच्च दृष्टि देखेको हुँदा मनोबल बढ्नेछ। द्वितीय भावको मालिक तपाईँको भाग्य भावमा अनि कूटनैतिक क्षेत्रमा ऐतिहासिक सफलता प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी तृतीय भावमा चन्द्रमा गएर बसेका छन्। वर्षारम्भको दिन पराक्रम पनि वृद्धि हुनेछ। चौथा भावको मालिक शनि हो। शनि गएर पञ्चम भावमा एकल राजयोग बनाएर बसेका छन्। बृहस्पतिको सहयोग मिल्नेछ। बौद्धिक क्षेत्रमा प्राविधिक शिक्षा हासिल गर्नेको लागि, विज्ञानमा अनुसन्धान गर्नेहरूका लागि, साहित्य लेखनको लागि पनि बढी महत्त्वपूर्ण छ। र त्यसै गरी भाग्य भावको मालिक स्वगिरी छन्। दशम भावको मालिक नीच भए पनि सप्तम भावमा बसेर लग्न भावमा हेरिरहेको हुँदा राजनीतिमा केही समस्याहरू आए पनि सतर्कता अपनाउनु भएको खण्डमा सफलता हासिल गर्न सक्नुहुनेछ। श्रावण 21 गते पछाडि र कार्तिक मङ्सिरको 1 गते भित्रको समयमा साथीभाइ, इष्टमित्र, परिवारजनको असहयोगले केही पीडाहरू, केही चिन्ताहरू बढ्न सक्नेछन्। त्यो समय सचेत रहनुहोला भनेर सल्लाह दिन सकिन्छ। तुला राशि। तुला राशिको लागि 9 वर्ष 2077 वर्षारम्भमा तृतीय भावमा रहेको चन्द्रमाले सकारात्मक अवस्था देखाए पनि तपाईँको छैटा भावमा रहेको छैटा भावको मालिक बृहस्पति चौथा भावमा शत्रुले परिवारसँग मिलेर तपाईँको पद प्रतिष्ठा गिराउने प्रयास गर्नेछन्। वर्षारम्भमा तपाईँलाई अढाइया शनिको प्रभाव दह्रो रहनेछ। त्यसले गर्दा मित्रहरूले धोका दिन सक्नेछन्। र पञ्चम भावको मालिक तपाईँको चौथा भावमा पढाइमा पनि घरेलु कामकाजले विघ्न बाधा पुर्याउन सक्नेछ भने सप्तम भावको मालिक मङ्गल ग्रह हो। त्यो ग्रह गएर चतुर्थ भावमा गएर बसेका छन् अनि प्रेममा खटपट, पति पत्नीमा केही विवादहरू आउन सक्ने सम्भावना रहनेछन्। र त्यसै गरी राजनीतिमा अप्ठ्याराहरूलाई सामना गरेर मात्रै सफलता प्राप्त गर्न सकिनेछ। आर्थिक लाभका अवसरहरू भने राम्रो मिल्नेछन्। मन भने अलिकति अशान्त रहनेछ। र तपाईँले महत्त्वपूर्ण निर्णय साउन 21 गते पछाडि कार्तिक 30 गतेभित्र गर्नुभएको खण्डमा तपाईँलाई सहजता र सरलता बढी मिल्नेछ। र अझै वर्षभरि राम्रोको लागि ओम सम शनिश्चराय नमः भन्ने मन्त्रको जप गर्दा सहज हुनेछ। वृश्चिक राशि। वृश्चिक राशिको लागि नव वर्ष 2077 समग्रमा राम्रो छ। पराक्रम वृद्धि, काममा सफलता, मनमा खुसी, त्यसको सँगसँगै वर्षारम्भमा तृतीय स्थानमा बसेको राशि स्वामी, त्यसै गरी द्वितीय भावमा चन्द्रमा बोलीको प्रभाव राम्रो रहनेछ। सातौँ भावमा शुक्र वैदेशिक व्यापार अनि प्रेम, सिनेमा कर्मीहरूका लागि विशेष राम्रो, अनि वैज्ञानिक क्षेत्रमा लाग्नेहरूलाई विशेष राम्रो, वैज्ञानिक शास्त्र अध्ययन गर्न विदेशमा छात्रवृत्ति पाउन सक्ने, विवाहको बन्धनमा बाँधिन सक्ने आदि योगहरू छन्। र त्यसै गरी दशम भावमा सूर्य गएर बसेका छन्। राजनीतिमा पनि सफलता प्राप्त गर्न सकिने हुन्छ। तर पुनः साढे साती श्रावण 21 गते पछि 100 दिनको लागि शनि फर्केर आउँछन्। त्यो समय विवाद बढ्ने, चिन्ता बढ्ने, सञ्चित धन नाश हुने हुनसक्छ। तपाईँले सचेत रहनुपर्ने हुन्छ। धनुराशि। धनुराशिको लागि 2077 समग्रमा खासै राम्रो देखिन्न। द्वितीय स्थानको बृहस्पति अनुकूल भए पनि नीच छन्, त्यहीँनिर गएर बसेका छन् शनि, जसले गर्दा सञ्चित धनको नाश, धन भण्डारण रित्तिन सक्छ। राशिमा बसेको केतु बाह्रौँमा जानेछन् भदौ 25 गतेसम्म। दुवै क्षेत्र प्रतिकूल भएको हुँदा अनावश्यक तनावहरू बढी बढ्न सक्नेछन्। अनि वर्षारम्भमा चन्द्रमा राशिमा भएर केही धैर्यता धारण गर्न सकिए पनि तृतीय भावबाट चतुर्थ भावमा प्रवेश गरेका नीच बुध, जसका कारण पारिवारिक समस्याहरू आउन सक्ने भए र दाँत मुखमा पीडा हुन सक्ने भयो। सप्तम भावकोमा उच्च राहु बस्यो, राहु ग्रह उल्टो भएको हुनाले पति पत्नी बीचको सम्बन्ध र प्रेममा खटपट पनि हुन सक्ने सम्भावना बढिरहन्छ। अनि फेरि राशिमा आउने बृहस्पति केन्द्रादि योग बनाएर आउनेछन्। साउन 25 देखि मङ्सिरसम्मको समय, मङ्सिर 1 गतेभन्दा पहिलेको समय भने अत्यन्त तनावपूर्ण रहनेछ। वर्षभरि नै सचेत र संयम रहनुहोला अनि ओम सम शनिश्चराय नमः भन्ने मन्त्रको जप गर्नुहोला। जति सकिन्छ सम्भव भएसम्म भैरवको दर्शन आदि पिपलको पूजा गर्नु उचित हुन्छ भनेर सल्लाह दिन सकिन्छ। मकर राशि। मकर राशिको लागि चाहिँ 2077 साल समग्रमा प्रतिकूल रहनेछ। कहिले बाह्रौँ कहिले राशिमा रहने शनि ग्रह प्रतिकूल भएको अवस्थामा हड्डीहरू कमजोर हुने, स्वास्थ्य एकदम नाजुक हुने, मन एकदम अशान्त हुने अनि बृहस्पतिले केन्द्र भङ्ग गराउने भएको हुँदा यो पाएको मान सम्मानहरू गुम्न सक्ने। द्वितीय भावको मालिक शनि राशिमा आफूले राम्रै कुरो बोल्दा नि अरूले उल्टो अर्थ लगाउने। तृतीय भावको मालिक बृहस्पति राशिमा र बाह्रौँ भावमा काम गर्दै जाँदा बीचमा अवरोध, सहयोगीहरूले समेत सहयोग नपुर्याउने, आफूलाई प्रयोग गरेर फाइदा लिन खोज्ने। त्यसै गरी चतुर्थ भावको मालिक मङ्गल ग्रह हो, त्यो राशिमा गएर सुरुमा बस्छन्, अब मङ्गल छोटो समय बस्छन्, जसले गर्दा आफन्तहरू पनि आफ्नो स्वार्थपूर्तिका लागि आफूलाई प्रयोग गर्ने हुन्छन्। र व्यावसायिक क्षेत्रमा केही सकारात्मक र वैदेशिक क्षेत्रमा सामान्य सकारात्मक अवस्था रहे पनि वर्षभरि नै विविध खालका एकपछि अर्को अर्कोपछि अर्को गर्ने समस्या र तनावले तपाईँलाई मुक्ति नमिल्ने देखिन्छ। त्यसैले अत्यन्त संयम सचेत भएर शनि देवको आराधना, ओम सम शनिश्चराय नमः भन्ने मन्त्रको जप र धैर्य र सतर्क रहनु नै उचित हुने देखिन्छ। कुम्भ राशि। कुम्भ राशिको लागि 9 वर्ष 2077 सुरुमा साढे सातीको आरम्भ अनि बृहस्पति 12औंमा दुवै एकादशी अनि राशि स्वामी 12औंमा अनावश्यक खर्च, अनावश्यक विवाद, चिन्ता, झुटा आरोपहरू आदि लाग्न सक्छन्। द्वितीय भावको मालिक बृहस्पति 12औंमा तपाईँले राम्रै कुरा गर्दा त्यसलाई उल्टो अर्थ लगाउनेछन्। तृतीय भावमा भने तपाईँको सूर्य गएर बसेका छन्। पराक्रम वृद्धि, वैदेशिक कार्यमा केही लाभ र प्रेममा केही सफलता भन्ने देखिन्छ। चौथा भावको मालिक हो शुक्र, स्वगृह एकल राजयोग बनाएर बसेका छन्। महिला मित्रको सहयोगमा तपाईँले धैर्य धारण गर्दै केही उपलब्धिहरू गर्न सक्नुहुनेछ। पञ्चम भावमा गएर बसेका छन् राहु र पञ्चमेश ग्रहले विशेष गरेर द्वितीय स्थानमा गएर बसेका छन्। राहुले अनुसन्धानकर्ताको लागि भने राम्रो, विज्ञानका अध्ययन गर्नेहरूका लागि राम्रो योग बनाए पनि सन्तानसँगको सम्बन्धमा केही विमति आउन सक्ने, मन अशान्त हुने र नोकरी राजनीतिमा केही अप्ठ्याराहरू आउन सक्नेछन्। तर यसको बावजुद पनि तपाईँको लागि अत्यन्त शुभ समय वर्षभरिकै कहिले हो त भन्दा श्रावण 21 गते पछाडि र कार्तिक 30 गतेसम्मको समयमा तपाईँले यो वर्षभरिका लागि चाहिने उपयुक्त काम, उपयुक्त निर्णय, राजनीतिक निर्णय, अन्य कामका निर्णय गर्न सक्नुहुनेछ, जसले गर्दा तपाईँ सफल हुन सक्नुहुनेछ। अन्य समय अथवा वर्षभरि नै शनिदेवको पूजा ओम सम शनिश्चराय नमः, बृहस्पतिको पूजा ओम ब्रीम बृहस्पति नमः भन्ने मन्त्रको जप गर्नु उचित हुने देखिन्छ। अन्तमा मीन राशि। मीन राशिको ग्रह गोचरलाई समग्रमा हेर्दा यस वर्ष राम्रो रहन्छ। राशिहरू मध्येकै सर्वश्रेष्ठ राशि हो भनेर भन्न सकिन्छ यस वर्ष मीन राशि। मीन राशिको लागि एकादश स्थानमा शनि बृहस्पति, जसका कारणले आर्थिक लाभ प्रशस्त हुनेछ। अनि बुध गएर राशिमा बसेका छन्, नीच भए पनि राशिमा बसेको बुध सप्तमेश व्यापार, वैदेशिक कार्य, पति पत्नी बीचको सम्बन्ध, कूटनैतिक क्षेत्रमा लाग्ने कूटनैतिक व्यवहार, अनि त्यसै गरी तृतीय भावमा रहेको शुक्र पराक्रम वृद्धि, चौथा स्थानमा बसेको राहुले पारिवारिक समस्याहरू केही ल्याउन सक्छ। त्यो भदौ 25 गतेसम्म मित्र परिवारसँग अलिक गोपनीयता अपनाउनु भयो भने विशेष लाभ मिल्नेछ। पढाइ लेखाइ अत्यन्त राम्रो रहनेछ र त्यसै गरी भाग्य स्थानको मालिक वर्षारम्भमा एकादश स्थानमा भाग्य चम्किने, नोकरीमा गुमेको स्थान प्राप्त हुने, राजनीतिमा पनि विशेष लाभ मिल्न सक्ने र विशेष गरेर व्यावसायिक र कुनै पनि द्रव्यार्जन गर्ने र विशेष गरेर बैङ्किङ क्षेत्रका मान्छेको लागि विशेष लाभ मिल्ने वर्ष हो भनेर भन्न सकिन्छ। र समग्रमा संक्षिप्त भनिएको हो, मान्छेको जन्मकुण्डलीले पार्ने प्रभाव आफ्नो ठाउँमा छँदैछ। वर्षको हिसाबले भने यी सामान्य कुराहरू यहाँहरूलाई जानकारी गराइयो।
यहाँलाई ल जाँदा म एउटा यो छोटो मैले जिज्ञासा राख्दै, जस्तो मिथुन राशिको अलि नमिल्ने राशि वृश्चिक, सिंह जस्तो भनिन्छ नि, यो जुन मिल्ने नमिल्ने राशि चाहिँ यो प्रत्येक वर्ष फरक हुन्छ कि अथवा यो?
होइन, त्यो त जन्मसिद्ध नै हो। कस्तो भने जस्तै चाहिँ नि अब मेष र हामीले कुरा गऱ्यौँ भने मेष कन्या, मेष वृश्चिक होइन खड्गाष्ट राशि भनिन्छ। त्यसै गरी वृषको भन्यो भने हामी वृष तुला अनि वृष धनु भन्छौँ, 6 र 8 भनिन्छ। यी भनेको त जहिले पनि नमिल्ने राशि हो। ज्योतिषीय दृष्टिकोणमा यिनीहरू कहिले पनि एक आपसमा नमिल्ने राशि हो, खड्गाष्ट राशि भनिन्छ। यो कुनै एउटा वर्ष मिल्ने अर्को वर्ष नमिल्ने भन्ने हुँदैन।
ए ल, धन्यवाद गुरु यहाँलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद र सम्पूर्णलाई फेरि जाँदा जाँदै यो कोरोनाको प्रकोपबाट संसारको मानव जाति पनि मुक्त हुन् र हामी नेपाली अझै मुक्त रहौँ र नव वर्ष 2077 को हार्दिक मङ्गलमय शुभकामना। यहाँको च्यानलका सम्पूर्ण प्राविधिक लगायतका सम्पूर्ण च्यानल कर्मीहरू र नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार गर्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।